हेलो साथीहरू नमस्कार, डिजिटल स्प्रेडिङमा हजुरहरूलाई स्वागत छ। आजको भिडियो अन्तर्गत रहेर चाहिँ वाइफाई स्पिड कसरी बढाउने भन्ने विषयमा चाहिँ हामीले एउटा भिडियो बनाउन गइरहेका छौँ साथीहरू। सबैभन्दा पहिला भिडियोमा प्रवेश गर्नुभन्दा पहिला चाहिँ हजुरले अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज कृपया डिजिटल स्प्रेडिङ च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। अब हामी ढिला नगरी विषयवस्तुतिर जानेछौँ। नम्बर 1 मा रहेको छ राउटरको स्थान मिलाउनुहोस्। हो साथीहरू, यदि तपाईँको राउटर कहाँ छ, तपाईँको डिस्टेन्स कति छ भन्ने कुराहरू चाहिँ निर्धारण गर्नुहोस् र त्यो राउटरको स्थानलाई चाहिँ एकदमै मिलाउनुहोस् साथीहरू। नम्बर 2 मा रहेको छ मोबाइल रिस्टार्ट गर्नुहोस्। साथीहरू हप्तामा 2 पटक चाहिँ तपाईँको मोबाइल रिस्टार्ट गरिरहनुपर्छ, किनकि तपाईँको स्टोरेजको कारणले गर्दा पनि तपाईँको वाइफाई स्लो चल्न सक्छ। त्यही भएर चाहिँ हप्तामा 2 पटक तपाईँको मोबाइल रिस्टार्ट गर्नुहोस् साथीहरू। साथीहरू भिडियोलाई स्किप नगरेर हेर्नुहोला, लास्टमा तपाईँहरूलाई चाहिँ एकदमै धमाकेदार ट्रिक देखाउनेछु, भिडियोलाई चाहिँ स्किप नगर्नुहोला। नम्बर 3 मा रहेको छ जोडिएका डिभाइसहरू कम गर्नुहोस्। यदि तपाईँले चाहिँ धेरै मोबाइल, ल्यापटप, टिभीहरू चाहिँ कनेक्ट गर्नुभएको छ भने डिस्कनेक्ट गर्नुहोस्, धेरै चाहिँ कनेक्ट नगर्नुहोस्, ताकि तपाईँको धेरै कनेक्ट गर्यो भने सोर हुनसक्छ र कम चल्न सक्छ। नम्बर 4 मा रहेको छ बलियो पासवर्ड बनाउनुहोस्। हो साथीहरू, यदि पासवर्ड चाहिँ बलियो बनाउनु पर्छ, तपाईँले चाहिँ सजिलो पासवर्ड राख्नुभयो भने छरछिमेकीहरूले चाहिँ तपाईँको पासवर्ड चोरेर पनि चलाउन सक्छन्, ताकि तपाईँको चाहिँ वाइफाईमा एकदमै स्लो हुनसक्छ। त्यही भएर चाहिँ तपाईँले चाहिँ विभिन्न डिजिट राखेर चाहिँ पासवर्ड स्ट्रङ बनाउनुहोस्। नम्बर 5 मा रहेको छ फर्मवेयर अपडेट गर्नुहोस्। साथीहरू यदि तपाईँको राउटर अथवा सफ्टवेयर फर्मवेयर अपडेट गर्दा चाहिँ एकदमै स्टेबिलिटी अथवा स्पिड एकदमै हुन्छ, त्यो भएको कारणले गर्दा चाहिँ तपाईँले चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। समय समयमा चाहिँ ISP भन्छ, जुन इन्टरनेसनल सर्भिस प्रोभाइडर हुन्छ, त्यो चाहिँ अपडेट गराउनुहोस्, जसले गर्दा इन्टरनेट स्पिड एकदमै बढ्छ। सकेसम्म त चल्छ, यदि चलेन भने चिन्ता नगर्नुहोस्। ल साथीहरू, हामी चाहिँ तपाईँले चाहिँ मोबाइल स्क्रिन मार्फत देखाउनेछौँ है, जुन कि तपाईँले चाहिँ धेरै प्रयासहरू गर्नुभयो, यताको 5वटा ट्रिक नै गरिसक्नुभयो, तर पनि तपाईँको वाइफाई चाहिँ फास्ट चलेन, एकदमै स्पिड चलेन भनेपछि तपाईँले चाहिँ यो मोबाइलमा हेर्नुहोस् र म जहाँ जे गर्छु त्यो अवस्थामा चाहिँ जानुहोस्। साथीहरू सबैभन्दा पहिला चाहिँ यो सेटिङ भन्ने अप्सन छ, यसमा चाहिँ एकपटक क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि माथि एउटा सर्च बार भन्ने छ, सर्च बारमा एकपटक यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ माथि सर्च गर्नुहोस्, त्यसपछि वाइफाई भनेर चाहिँ सर्च गर्नुहोस्, जुन कि मैले सर्च गर्छु। वाइफाई भनेर सर्च गर्दाखेरि चाहिँ साथीहरू टपमा चाहिँ वाइफाई भन्ने अप्सन आउँछ, जुन कि हो, त्यसमा चाहिँ एकपटक क्लिक गर्नुहोस्। क्लिक गरेपछि साथीहरू चाहिँ माथि वाइफाई छ, तल चाहिँ ब्लुटुथ छ, तल चाहिँ अब फेरि एरोप्लेन मोड भन्ने छ तल, त्यसलाई चाहिँ एकपटक अन गर्नुहोस्। यो एरोप्लेन मोडलाई अन गर्दाखेरि साथीहरू तपाईँको चाहिँ फ्लाइट मोडमा रह्यो जुन कि मोबाइल, त्यसपछि तपाईँको अब वाइफाई माथि छ, त्यो वाइफाईले चाहिँ एकपटक कनेक्ट गर्नुहोस्। साथीहरू यो वाइफाईलाई कनेक्ट गरिसकेपछि तपाईँको वाइफाई अब चाहिँ गेम खेल्नुहोस् चाहे जेसुकै गर्नुहोस्, एकदमै फास्ट चल्न सुरु हुनेछ साथीहरू। यदि तपाईँलाई चाहिँ अर्को ट्रिक अब यो त्योभन्दा पनि सजिलो ट्रिक चाहियो भने पनि हामीसँग छ साथीहरू, हामीले जुन कि तपाईँलाई चाहिँ देखाउने नै छौँ। कृपया भिडियोलाई चाहिँ स्किप नगरेर चाहिँ हेरिदिनुहोस्। साथीहरू फेरि चाहिँ होम स्क्रिनमा गएर चाहिँ डिस्प्लेमाथि चाहिँ तल चाहिँ एकपटक स्क्रोल गर्नुहोस्, जुन कि यस्तो आउँछ। त्यसपछि अझै स्क्रोल गर्नुहोस्, त्यसपछि तल एयरप्लेन मोड भन्ने अप्सन छ, त्यसमा चाहिँ एकपटक क्लिक गर्नुहोस् साथीहरू। यो एयरप्लेन मोड भन्नेमा चाहिँ एकपटक तपाईँले क्लिक गर्नुभयो भने जुन कि माथि फ्लाइट मोडको चाहिँ माथि आइकन आउँछ। त्यसपछि साथीहरू तपाईँले चाहिँ वाइफाई अन गर्न सक्नुहुन्छ, जुन कि तपाईँले वाइफाई अन गर्नुभयो भने नेट चल्न सुरु हुन्छ। अहिले चाहिँ फ्लाइट मोड माथि देखाइरहेको छ। त्यसपछि तपाईँले चाहिँ यहाँ वाइफाई अन गर्नुहोला, त्यसपछि तपाईँको वाइफाई चल्न सुरु हुन्छ। त्यसपछि साथीहरू अब तपाईँले गेमिङ गर्दा पनि जुनसुकै कार्य गर्दा पनि तपाईँको मोबाइलमा चाहिँ नेट एकदमै स्पिड चल्छ है। फेरि तपाईँले चाहिँ अझै एकदमै फास्ट इन्टरनेट खोज्नु भएको हो भने त्यसपछि साथीहरू हामीलाई कमेन्ट गर्नुहोला, ताकि तपाईँलाई चाहिँ फेरि एकदमै फास्ट हुने तरिकाको चाहिँ म भिडियो ल्याएर आउनेछु साथीहरू। हामीसँग एउटा बेग्लै ट्रिक छ, त्यो ट्रिक ल्याएर आउनेछु साथीहरू। अहिलेसम्म तपाईँलाई कस्तो लाग्यो भिडियोलाई चाहिँ लाइक गर्नुहोला साथीहरू है, ताकि तपाईँहरूमा हामीले यस्तै यस्तै भिडियोहरू ल्याएर आउने नै छौँ। च्यानललाई पनि सब्सक्राइब गर्नुहोला साथीहरू। भिडियो जस्तो लाग्यो त्यस्तै कुराहरू चाहिँ कमेन्ट बक्समा चाहिँ राख्न नभुल्नुहोला। धन्यवाद।